दायित्व, पहुँचमा सुनिश्चितता, पहुँचमा सुनिश्चितता, भर्ना, पहुँचमा सुनिश्चितता, सिकाइमा स्थायित्व भन्ने अभियानका साथ सर्वप्रथम विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम कहिलेदेखि सञ्चालन कार्यान्वयनमा ल्याएको थियो? एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचमा सुनिश्चितता, सिकाइमा स्थायित्व, यो विद्यार्थी भर्नासँग सम्बन्धित गतिविधि हो। यसको कमा प्रश्न रहेको छ 2074, खमा रहेको छ 2075, 2076, 2077। के हुन सक्छ यसको उत्तर गेस गर्नुहोस् त। यसको सही उत्तर भने एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचमा सुनिश्चितता, सिकाइमा स्थायित्व भन्ने नारा चाहिँ 2075 सालको भर्ना अभियानको नारा हो। त्यसपछि प्रश्न नम्बर 2 मा रहेको छ हाम्रो आजको प्रश्न नम्बर 2, दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर नत्र चाहिँ तपाईँको क्यानिङ हुन्, सुरुको क्यानिङ हुन् होइन। योभन्दा यो नि चाहिँ सुरु स्थापना कालका भए, स्थापना कालको, त्यसो भने स्थापना कालको नेपाली हेडमास्टर चाहिँ रुद्रराज पाण्डे, सरदार रुद्रराज पाण्डे हुनुभएको छ। रुद्रराज पाण्डे चाहिँ कहिले हुनुभएको थियो? 1998, 1992, 1972, 1982। यसको सही जवाब रहेको छ 1982। 1982मा नेपालको दरबार हाई स्कुलको स्थापना कालमा नेपाली हेडमास्टर हुनुभयो। यही समयमा चाहिँ दुईजना उहाँको गुरुहरू दुईजनाले चाहिँ अब हामी चेलाको अन्डरमा नबस्ने भनेर देशै समेत छाडेर गएको इतिहास हामी पाउन सक्छौँ। यसपछि रहेको छ, दिएका मध्ये सर्वप्रथम कुनले कक्षा 1 देखि कक्षा 8 सम्म आधारभूत तह भनी गर्यो? कक्षा 1 देखि 8 सम्मको आधारभूत तह भनेर विद्यालय क्षेत्र विकास योजना, शिक्षा ऐन सातौं संशोधन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, विद्यालय सुधार क्षेत्र योजना। यसको सही जवाब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। अब यसपछिको प्रश्न रहेको छ प्रश्न नम्बर 28, नेपालको संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको थियो? नेपालमा संस्कृत विश्वविद्यालयको स्थापना 2043 सालमा भएको थियो। यसपछि हामी 29 नम्बरको प्रश्नमा पुगिसकेका छौँ। 29 नम्बरको प्रश्न को सही जवाफ पनि भइसकेको छ। अब 30 नम्बरको प्रश्नमा शिक्षा विभागबाट स्वीकृत भएको पुस्तक मात्र स्कुलमा पढाउन पाइन्छ भन्ने कहाँ उल्लेख गरिएको छ? शिक्षा विभागबाट स्वीकृत भएको, शिक्षा विभागबाट स्वीकृत भएको मात्र पाठ्यपुस्तक स्कुलमा पढाउन पाइन्छ भन्ने उल्लेख कहाँ गरिएको छ? शिक्षाको इश्तिहार 1996, शिक्षाको इश्तिहार 1995, शिक्षा विधान 2010, शिक्षा ऐन 2019। यसको सही जवाब शिक्षाको इतिहास इश्तिहार 1996 माघ 8। कहिले जारी भएको थियो भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 1996 माघ महिनाको 8 गते जारी भएको थियो। यसलाई हाम्रो नेपालको इतिहासमा पहिलो शिक्षा सम्बन्धी दस्तावेज पनि भनेर बुझिन्छ है। यसपछि अर्को प्रश्न रहेको छ, जनगणना 2068 को अनुसार अनौपचारिक शिक्षा हासिल गर्नेको सङ्ख्या कति प्रतिशत छ? अनौपचारिक शिक्षा हासिल गर्नेको सङ्ख्याको प्रतिशत भनेको 4.2, 4.5, 5.2, 4, 7%। यसको सही जवाफ 4.2 रहेको छ। सर्वप्रथम बाल दिवस कहिले मनाउन थाल्यो? बाल दिवस भाद्र 29 गते मनाइन्छ। यो चाहिँ 2022, 2020, 2016, 2026। यसको सही जवाफ 2016 रहेको छ। अब 33 नम्बरको शाही उच्च शिक्षा आयोग कसको अध्यक्षतामा गठन गरिएको भएको थियो? शाही शाही उच्च शिक्षा आयोगको गठन केशरजङ रायमाझी, रणधीर सुब्बा, रुद्रराज पाण्डे, विश्वबन्धु थापा। यसको सही जवाब रणधीर सुब्बाको अध्यक्षतामा, रणधीर सुब्बाको अध्यक्षतामा। यसपछि नेपालको स्रोत केन्द्र प्रणालीको सुरुवात कहिले भएको थियो? स्रोत केन्द्र प्रणालीको सुरुवात यो चाहिँ सेती परियोजनाले सुरुवात गरेको थियो। सेती परियोजनाबाट सुरु भएको। सेती परियोजना चाहिँ तपाईँको 1980, 1982, 1983। यसको सही जवाब 1982, 1982 सेती परियोजनाबाट सुरु भएको। दरबार हाई स्कुलको प्रथम प्रधानाध्यापक को थिए? प्रथम प्रधानाध्यापक नेपाली भन्यो भने चाहिँ रुद्रराज पाण्डे होइन। नेपाली प्रधानाध्यापक भन्यो भने, प्रधानाध्यापक भन्यो भने रुद्रराज पाण्डे, तर प्रथम भन्यो भने चाहिँ मिस्टर केनिङ, मिस्टर केनिङ। शिक्षामा महिलाको समान पहुँच कार्यक्रममा कसको आर्थिक सहयोग थियो? शिक्षामा महिलाको समान पहुँच कार्यक्रम, महिलाको समान पहुँच कार्यक्रम सञ्चालन गर्न कसको आर्थिक सहयोग कसको थियो? एसियाली विकास बैङ्क, युनेस्को, विश्व बैङ्क, युनिसेफ। महिलालाई समान सहयोग भने चाहिँ यसको सही जवाब रहेको छ युनिसेफको सहयोग रहेको छ। नेपालको शिक्षा हेर्ने निकाय युनेस्को भयो। युनिसेफ भनेको चाहिँ यो महिलालाई समान पहुँचका कार्यक्रमका लागि सहयोग गर्ने चाहिँ युनिसेफ। नेपालको शिक्षा हेर्ने निकाय, युएनको शिक्षा हेर्ने निकाय चाहिँ युनेस्को रहेको छ। यसपछि 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? 1%, 2%, 7%, 9%। यसको सही जवाब 2%। नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिले भएको थियो? विद्यालय निरीक्षणको सुरुवात कहिले भएको थियो? 1962, 1996, 1998, यो चाहिँ 1998। 1998मा चाहिँ the chief of inspector of office, the CHIEF chief of inspectory office, chief of inspector अफिसको स्थापना गरी 1999मा नेपालको प्रथम विद्यालय निरीक्षकको रूपमा सूर्यप्रसाद ढुङ्गेल, सूर्यप्रसाद उपाध्याय ढुङ्गेललाई नियुक्ति गरेको थियो 1998मा। नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रसारण गरिएको थियो? 2028, 2035, 2036, 2037। यसको सही जवाब 2037मा रहेको छ। 40मा जिल्ला शिक्षा कार्यालयको स्थापना हालको शिक्षा विकास तथा समन्वय इकाइमा कहिले रूपान्तरण भएको थियो? 2074 12 27, 2073 12 27, 2075, 2076। यसको सही जवाब स्थानीय तह आएपछि 73 74 12 27। दरबार स्कुलको स्थापना कहिले भएको थियो? 1990 कार्तिक 12, 1990 असोज 10, 1990 भाद्र 27, 1910 असोज 27। यसको सही जवाब 1910 असोज 27। त्यसपछि नेपालमा गान्धी स्कुल के को नामले प्रख्यात छ? शिक्षा पाठशाला, आधार शिक्षा, बहुउद्देश्यीय विद्यालय, व्यावसायिक विद्यालय। यसको सही जवाब आधार शिक्षाको नाममा गान्धी स्कुल प्रचलित छ। नेपालको सामुदायिक विद्यालयहरूमा कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि भएको थियो? अनिवार्य 2056, 2060, 2065, 2063। यसको सही जवाब 2060, 60मा रहेको छ। त्यसपछि 2060मा अङ्ग्रेजी विषय राखिएको। त्यसपछि राणाकालमा प्रशासनिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको थियो? श्रेष्ठ पाठशाला 1962, 1960, 1963, 1962मा, 1962मा श्रेष्ठ पाठशाला स्थापना गर्यो। श्रेष्ठ पाठशाला स्थापना गर्यो। यसमा चाहिँ हेमराज पाण्डेलाई प्रमुख नियुक्त गरिएको थियो, हेमराज पाण्डेलाई।
नेपाल सरकारले विद्यालय तहमा रङ्गीन पाठ्यपुस्तक छपाई गरी वितरण गर्न कहिलेदेखि सुरु गर्यो? 2066, 2072, 2073, 2074। यसको सही जवाफ रहेको छ 2073 सालबाट। रङ्गीन पाठ्यपुस्तक छपाई चाहिँ 2073 सालबाट सुरु गरेको थियो। 2073 सालबाट सुरु गरेको थियो रङ्गीन पाठ्यपुस्तक। अपाङ्ग भएका व्यक्तिका लागि समावेश।